सृजना पस्कने हुने आदरणीय दाई जो एक अत्यन्तै राम्रो निर्देशक हुनुहुन्छ विनोद विष्ट, म यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र जीवन काँडाकी फुल निर्माण गर्ने निर्मात्री आदरणीय दिदी रजनी छेत्री, जसलाई हामी बमा दिदी भन्न सक्छौँ, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा यस भेगमा हुने नाटक, सर्ट मुभीहरू, अन्य स्टेज कार्यक्रम, गीत सङ्गीतका धेरै कार्यक्रममा नाट्य विधामा सधैँ अग्रसर रहनुहुने आदरणीय ठुल्दाजु भन्छौँ उहाँलाई, राजु सासङ्कर, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, राजु सासङ्कर। त्यसै गरी कलाकारलाई सधैँ प्रोत्साहन गर्दै कलाकारलाई माया गर्ने अर्को नाम हो मनोज गिरी, म यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रममा म सम्पूर्ण पत्रकारहरूको तर्फबाट एकमुष्ट रूपमा आसन ग्रहणको लागि आदरणीय दाई प्रमोद गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमोद दाई जसले योभन्दा अगाडिका कार्यक्रमहरूमा अथवा हामीले नेपालमा केही कार्यक्रम गर्दै गर्दाखेरि धेरै सहयोग गर्नुहुन्छ र ह्युमन वर्ल्डका प्रमुख पनि हुनुहुन्छ र यो इभेन्टलाई पनि सक्सेस गर्नको लागि पहिला पनि आज पनि उहाँले अन्य काम छोडेर हामीलाई सहयोग गरिदिनु भएको छ। दाजु मुरी मुरी धन्यवाद यहाँ अनि यहाँको टिमलाई। त्यसै गरी आसन ग्रहण क्रममा म सागर बान्तवाजीलाई सम्झन चाहन्छु। सागर बान्तवा, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वरूप थापा, स्वरूप भाइले हामीलाई धेरै सहयोग गर्नु भएको छ योभन्दा अगाडि पनि। अनि अभिषेक रामु दामु, म यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सबैजना हाम्रो लागि अत्यन्तै आदरणीय हुनुहुन्छ, माननीय हुनुहुन्छ र नेपालदेखि यही कार्यक्रमको निमित्तमा 7 जनाको टिम आउनुभएको छ र नेपालमा पनि चारवटा ठाउँमा अडिसन चलिरहेको छ र अडिसनको क्रममा चाहिँ अहिले पूर्वाञ्चल संयोजक रूपक होरारी आउनुभएको छ। यहाँलाई अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, रूपक होरारी। त्यसै गरी भोपाल अधिकारी, इन्ट्रासँग साह्रै नजिक भएर आबद्ध भएर काम गर्ने अर्को नाम भोपाल अधिकारी। त्यसै गरी अनिता राई, नर्बु लामा शेर्पा र उज्जवल दाहाल। र मैले कसैको नाम छुटाएँ भने पुनः नाम लिनेछु। र हाम्रो निम्तो स्वीकार गरेर आउनुहुने तपाईँ सम्पूर्ण पत्रकारज्यूहरूलाई एकमुष्ट रूपमा हृदयबाट मुरी मुरी धन्यवाद गर्दै यहाँले आफ्नो कामसँगै यतायताको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी कार्यक्रमलाई एकदम छोटो मिठो गर्ने तयारीमा छौँ। म शुभारम्भमै यहाँहरूले हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भएको छ। म कर्मा शेर्पालाई मञ्चमा बोलाएर स्वागत गर्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। कर्मा शेर्पा।
Good evening, good afternoon everyone, सबैजनालाई नमस्ते है। र तपाईँहरूले आज यो मेरो भोइस युनिभर्स अनि मेरो डान्स युनिभर्सको प्रचार प्रसारको लागि लास्ट टाइम पनि तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको थियो र योपालि पनि तपाईँहरू यसरी आउनुभएको छ। तपाईँहरूलाई एकदमै हृदयबाट सम्पूर्ण जति टाढा टाढाबाट आउनुभएको सबैलाई एकै मुष्टमा धन्यवाद दिन चाहन्छु अनि उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र हामी सबैलाई आसन ग्रहण पनि गराउनु भयो, हामी सबैलाई चिनाउनु पनि भयो। र यही क्रममा मैले एकजना व्यक्ति
मैले कर्मा सरलाई रोकेँ, प्राविधिक कारणले गर्दाखेरि तपाईँको अगाडि धेरै बुमहरू माइकहरू छ, यहीँ गएर बोल्नुपर्ने छ, म क्षमा चाहन्छु। र यहाँलाई आफ्नै स्थानमा बसेर मजाले आफ्नो कुरा राख्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कर्मा प्लिज,
ठिक्कै उहाँको नाम लिने बेलामा आफूलाई रोकिरहेको। ठिकै छ,
त्यहीँबाट आफ्नो कुरा राख्नु होला।
तपाईँले भन्नुहोस् न।
होइन, तपाईँले यहाँबाट बोल्नु, यहीँ छ क्या।
ए ओके।
सुरु गर्नु।
र जति पनि सम्पूर्ण पत्रकार साथीभाइहरू, दाजुभाइहरू सबैजना आउनुभएको छ, सबैलाई एकदमै हृदयदेखि धन्यवाद। तपाईँहरूको साथ सपोर्ट बिना यही बोल्नु भन्छ घरि के भन्छ है। सरी, एकदमै यो टेक्निकल गडबडी नै भन्नु पर्ला यसलाई पनि होइन। र जति पनि तपाईँहरू पत्रकार दाजुभाइ साथीभाइहरू सबैजना आउनुभएको छ टाढा टाढाबाट, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सपोर्ट बिना यो लास्ट सिजन पनि सफल हुने थिएन र अझै बृहत् रूपमा यसपालि अझै धेरै तपाईँहरूको साथ सपोर्ट पाएका छौँ र तपाईँहरूको माध्यमबाट यो जुन इन्ट्रा फाउन्डेसनको एउटा उद्देश्य छ, हाम्रो इन्ट्रा फाउन्डेसनका प्रेसिडेन्ट श्री दिल्ली अधिकारी सरको जुन एउटा भनौँ न उहाँको एउटा इनिसिएटिभ लिनुभएको छ उहाँले कि संसारभरि छरिएर बस्नुभएका नेपाली भाषीहरूलाई एक सूत्रमा बाँध्ने र त्यो चाहिँ गीत र सङ्गीत अनि डान्सको माध्यमद्वारा, र यो कुरालाई सफल बनाउनमा तपाईँहरू सबैको हात रहेको छ। र लास्ट टाइमको हाम्रो सिजनको एकदमै होनहार गायकहरू हाम्रै छेउमा दुईजना हुनुहुन्छ, यहाँ साइराज खाती भाइ र इस्माइल दास भाइ। र यसपालि पनि यस्तै धेरैजना भाइ बहिनीहरूले पार्टिसिपेट गरेर उहाँहरूको पनि भविष्य उज्जवल हुनेछ भन्ने आशा राख्दछु। र तपाईँहरूको माध्यमबाट एकदमै गाउँ बस्ती कमान कुना कुनासम्म यो मेसेज, यो इन्फर्मेसन पुगोस् भन्न चाहन्छु। र धेरै जसो ट्यालेन्टहरू हाम्रो गाउँघरमा नै लुकेको हुन्छ र उहाँहरूसम्म यो मेसेज पुगोस् र उहाँहरूले पनि आएर पार्टिसिपेट गरेर मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको ताज लिन पो सक्ला कि। लास्ट टाइम पनि हाम्रो यहीँ सिक्किमबाट नै विनर हुनुभएको थियो। र सबैलाई फेरि पनि धेरै टाइम नलिएर तपाईँलाई एकै मुष्टमा फेरि पनि धन्यवाद दिन चाहन्छु। अनि म यो 2023देखि जुन इन्ट्रा फाउन्डेसनसँग संलग्न भएर काम गरिरहेको छु अनि हाम्रा यहाँ इन्ट्रा फाउन्डेसनका इन्डियामा हुनुहुने हाम्रो बब्लु भाइलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो राम बनिया सरलाई पनि धन्यवाद दिन चाहन्छु अनि हाम्रो शेखर सरलाई पनि धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिने क्रममा एकदमै छुटाउनै नसक्ने हाम्रो राजेश घतानीज्यू, उहाँहरूलाई जोरदार ताली है, उहाँहरूको कारणले हामी इन्ट्रासँग जोडिन पुग्यौँ र एकदमै उहाँले हामीलाई आसन ग्रहण पनि गराउनु भयो, हामीलाई चिनाउनु पनि भयो र उहाँ एकदमै नेपालका ख्यातिप्राप्त कलाकारै हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, एक्टर हुनुहुन्छ र उहाँको लागि एकपल्ट जोरदार ताली अनि उहाँलाई पनि खदा लगाएर सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। हामीसँग कार्यक्रमको पहिलो चरणमा अब भने म पहिला धन्यवाद दिन चाहन्छु कर्मजी। हामीले निम्ता गरेको र हाम्रो फिल्ड अडिसनमा जजको रूपमा काम गरेर विशेष त गीत सङ्गीतमा अनि नृत्यको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने, इन्डियामा बसेर पनि इन्डिया नेपाल लगायतका ठाउँहरूमा उहाँहरू सुपरिचित हुनुहुन्छ, सुप्रसिद्ध हुनुहुन्छ। म मञ्चमा निम्ताउन चाहन्छु रूपेश रसाइली सर, त्यसै गरी कर्मा मोक्तान, जुनु गौतम, कर्मा शेर्पा अनि पदम लुकाज्यू, तपाईँ यहीँ हुनुहुन्छ। हजुरहरू अगाडि अब आइदिनु होला सबैजना।
अनि सन्तोष आचार्य
जजहरू आउँछ कि पछाडि
चेयरको एउटा बन्दोबस्त गरिदिएको नि, त्यो चाहिँ बेटर।
हामी बस्नेछौँ, त्यो उपलब्ध गराइदिनु होला। र उहाँको हातबाट मेरो भोइस युनिभर्स, त्यसै गरी मेरो डान्स युनिभर्सको पोस्टर सार्वजनिक गरेर हामी यो कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छौँ। अनि इन्डियाको लागि आजदेखि नै मेरो डान्स युनिभर्स, मेरो भोइस युनिभर्सको सम्पूर्ण आधिकारिक रूपमा, अफिसियल रूपमा चाहिँ हाम्रो अडिसन घोषणा भएको यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँको हातबाट पहिला हामी
हामीले पनि पक्रिनु पर्यो नि त। मलाई एउटा दिनु न, मलाई पनि त्यो आउँछ होला नि।
र हामी बस्नेछौँ, उहाँहरू बस्दा पनि हुन्छ।
फोटो उठाइदिनु न, फोटो खिचिदिनुहोस् न।
उहाँहरूले हामीलाई साँच्चै हिजोको दिनबाट धेरै सहयोग गर्नुभएको छ र आजबाट इन्डियाको लागि औपचारिक रूपमा मेरो डान्स युनिभर्स, त्यसै गरी मेरो भोइस युनिभर्सको औपचारिक रूपमा घोषणा भएको जानकारी गराउन चाहन्छु। सबैले यो पोस्टर सावधानी गरिदिनु होला। हस्, धन्यवाद।
देख्दैन नि त।
हजुरलाई पनि धेरै धन्यवाद। कर्ण सर, उमेश दाई, रनजी, त्यसै गरी जुनजी।
लिएर गइदिनुहोस् न, यो पनि लगिदिनुहोस् न।
म छोटो समय लिन्छु अनि यहाँहरूसँग हामी फ्लोर ओपन गर्नेछौँ अनि हाम्रा कुरा राख्नेछौँ। अहिले भने म मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सबारे आयोजक संस्थाका केही धारणाहरू, केही नियमहरू र कार्यक्रमको उद्देश्य विषयमा म यहाँहरूलाई केही उदाहरणहरू पढेर सुनाउनेछु, स्वीकार्नुहोला।
एसी चलाइदिएको छैन, त्यसो गरम गरम भयो नि। फोन त्यहाँ गर्नु देखि, तर होइन भनौँ, कल गरौँ भनेको।
नमस्कार, म राजेश घतानी। म मेरो भोइस युनिभर्स, मेरो डान्स युनिभर्सको नेपाल र इन्डियाको कोअर्डिनेटर हुँ र यी जिम्मेवारी लिएर म यस क्षेत्रमा आएको छु र इन्ट्रा फाउन्डेसनको यो विज्ञप्ति यस प्रकार उल्लेखित छ।
2 मिनट मैले हजुर दिनुहोस् न।
आदरणीय पत्रकार महानुभावहरू, सम्माननीय अतिथि वृन्दहरू, प्रिय निर्णायक मण्डलका सदस्यहरू, सहभागी कलाकारहरू तथा सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरू,
होइन, उयसको लागि एसी चलाउनु भन्नु, कल गर्नुपर्छ। एसी चलेको छैन नि त कि, एसी चलेको छैन नि त, त्यो भएर।
विश्वभर छरिएर रहनुभएका नेपाली भाषा, संस्कृति र परम्पराप्रति चासो राख्ने सम्पूर्ण महानुभावहरू नमस्कार। फेरि पनि आज यो मञ्चमा उभिन पाउँदा मेरो मनमा अनेकौँ भावनाहरू तरङ्गित भइरहेका छन्। हामीले आफ्नो माटो, जरा र पहिचानबाट उल्लेखनीय उखेलेर नयाँ ठाउँमा जीवन सुरु गर्नु परे पनि हामीले आफ्नो संस्कृति, भाषा र कलालाई कहिले बिर्सेनौँ।
हलमा एसी नहीं चल रहा है, एसी चला दीजिए ना, बड़ी गर्मी लग रहा है सभी को।
हाम्रो foundation International Welfare and Support Foundation of America केवल एउटा संस्थामा सीमित छैन। यो हजारौँ नेपाली मूलका मानिसहरूको आशा, आकाङ्क्षा र सपना पुरा गर्ने अभियानको रूपमा विकास भइरहेको छ। यस संस्थाले हामीले भोगेका पीडा र तिनै पीडाबाट उठेर निर्माण गरेको सामूहिक यात्रालाई प्रतिनिधित्व गर्दछ। आज मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स जस्ता कार्यक्रमहरू यस यात्राको हिस्सा बनेका छन्। यो केवल प्रतिस्पर्धा होइनन्, यी त हाम्रो अतीत र वर्तमान र भविष्यलाई जोड्ने सेतु हुन्। हामीलाई थाहा छ, हामीले आफ्नो जन्मभूमि छोडेर आउँदा आफ्नो भूमि, आफ्नो घर र आफ्नो आकाशलाई बिदा गर्नु परेको थियो, तर त्यहाँबाट ल्याएका भावना र गीत सङ्गीत संस्कृतिलाई हामीले कहिले बिदा गरेका छैनौँ र गर्दैनौँ। हाम्रो पुर्खाको सङ्घर्ष, सपना र त्यो अमूल्य संस्कृति जसले हामीलाई नेपाली बनाएको छ, हामीले यसलाई जोगाउन सकेनौँ भने हामी हाम्रो अस्तित्वकै लागि दोषी ठहरिनेछौँ भन्ने हाम्रो अटुट विश्वास छ। त्यसैले मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स यी भावनाहरूको उजागरका रूपमा प्रकट भएका दुई कार्यक्रमहरू हुन्। नेपालभित्र र संसारको जुनसुकै कुनामा बसेको भए पनि नेपाली कला संस्कृतिप्रति अगाध आस्था र विश्वासले ओतप्रोत भएका र यो क्षेत्रमा आफ्नो समुदायमा विश्वभरि नै गौरवमय परिचय र पहिचान बनाउन सक्छु भन्ने अभिलाषा राख्नुहुने सम्पूर्ण नेपाली भाषी समुदायका लागि यी दुई रियालिटी सोहरूको आयोजनाले निरन्तरता पाइरहेका हुन्। सन् 2023मा यी दुवै रियालिटी सोहरूको पहिलो सिजन सफलतापूर्वक सम्पन्न भएको थियो। संसारका 52 देशमा बसोबास गरिरहेका नेपालीहरूको सक्रिय सहभागितामा भएको पहिलो सिजनको सफलताले हामी उत्साहित भएका छौँ। कार्यक्रम सफल पार्न अहोरात्र सहयोग गर्ने नेपाली जातिका सम्पूर्ण समुदायहरूमा हार्दिक धन्यवाद समेत व्यक्त गर्दछु।
केटाहरू त्यही मनमा त्यही भनेर त्यही देखिरहेँ नि मैले।
मेरो भोइस युनिभर्स सिजन 2 को लागि वरिष्ठ गायक दीप श्रेष्ठ, सङ्गीतकार सुरेश अधिकारी, गायकहरू शिव परियार र पुष्पन प्रधान, गायिका अन्जु पन्त र लावणी चक्रवर्ती प्रसाई निर्णायक यानि कि जजको भूमिकामा हुनुहुन्छ। यसैगरी मेरो डान्स युनिभर्स सिजन 2 को लागि निर्णायक मण्डलीमा वरिष्ठ कलाकार मिथिला शर्मा, नायक दिलीप रायमाझी, चर्चित अभिनेत्री शिल्पा मास्के, चर्चित कोरियोग्राफर कविराज गहतराज, शङ्कर विशी र किरण थापा हुनुहुन्छ। दुवै सोका लागि चर्चित कार्यक्रम प्रस्तोताहरू अनुबन्धित हुनुभएको छ, जसमा रिमा विश्वकर्मा, नरेश भट्टराई, राजा राजेन्द्र पोखरेल र नम्रता श्रेष्ठ हुनुहुन्छ। विश्वभर छरिएर रहेका नेपाली मूलका अर्थात् नेपाली भाषीहरूका बीचमा साझा सांस्कृतिक चौतारी बन्न सकोस्, नेपाली कला संस्कृतिका माध्यमबाट सबैलाई एउटै सूत्रमा जोड्न सकियोस् र नेपाली भाषी प्रतिभाहरूलाई जहाँ बसे पनि आफ्नो संस्कृतिमा गर्व गर्न सक्ने अवसर दिन सकियोस् भन्ने भावनाले रियालिटी सोहरू आयोजना गरिएको जानकारी गराउन पाउँदा गर्वको अनुभूति भएको छ। संसारभरका नेपालीहरूको नेपाली संस्कृति र सांस्कृतिक पहिचानलाई संरक्षण र सम्वर्धन र उत्थान गर्नु फाउन्डेसनको मूलभूत उद्देश्य हो। नेपाली जातिप्रतिको यही भावनालाई एउटै मालामा गाँस्न सकियो भने हाम्रो सांस्कृतिक पहिचान पुस्ता पुस्तासम्म पनि जीवित राख्न सकिन्छ भन्ने विश्वास लिएका छौँ। नेपाली संस्कृतिको संरक्षण, सम्वर्धन र विकासका लागि प्रस्तुत गरिएका मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स कार्यक्रमका माध्यमबाट मूलत निम्न उद्देश्य हासिल गर्ने प्रयास गरिएको छ। यी कार्यक्रमहरूले विश्वभर छरिएका नेपाली मूलका प्रतिभाहरूसँग मात्र होइन, नेपालसँग जोड्ने प्रयास गरिरहेका छन्। यी केवल कलाकारका लागि मञ्च होइनन्, यी हाम्रो पहिचान र हाम्रो माटोको गन्धलाई भावी पुस्तासम्म पुर्याउने अभियान हुन्। यी माध्यमहरूले हाम्रो भाषा, संस्कृति, गीत सङ्गीत र नृत्यको अमरतालाई नयाँ पुस्ताको मनमा स्थापित गरिरहेका छन्। दुवै सोका विजेताहरूलाई 1 करोड नेपाली रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। दोस्रो हुनेलाई 25 लाख रुपैयाँ र तेस्रो हुनेलाई 10 लाख रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। आदिकालदेखि अनवरत रूपमा विकसित हुँदै आएको नेपाली सांस्कृतिक पहिचानको संरक्षण माध्यमबाट हामी नेपाली जातिमा मानवताको भावना अझ विकसित होस्, संसारभर मानवीय सेवाका लागि प्रेरित गर्न सकियोस् भन्ने फाउन्डेसनको उद्देश्य रहेको सहयोगको अति आवश्यकता परेका तर सहयोग नपाएका मानिसहरूको सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने विश्वास राख्ने फाउन्डेसनका लागि आपसी सम्मान, इमान्दारिता, मानवीय सेवा मार्गदर्शन हुन्, आदर्श हुन्। यिनै आदर्शभित्र रहेर हामी हाम्रा यी दुई अन्तर्राष्ट्रिय स्तरका दुई रियालिटी सोहरू मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सलाई अघि बढाइरहेका छौँ। हाम्रो फाउन्डेसनले गीत सङ्गीत र नृत्यको संरक्षण मात्र होइन, मानवताको सेवामा पनि आफूलाई समर्पित गरेको जानकारी दिन पाउँदा खुसी लागेको छ। अमेरिकामा नेपाली मूलका बासिन्दा जसले अन्तिम संस्कार विशेषतः अन्त्येष्टिको खर्च गर्न नसक्ने असाध्य आर्थिक समस्या बेहोर्नु परेको छ, उहाँहरूलाई फाउन्डेसनले आर्थिक सहयोग गर्दै आएको छ। यसका लागि वार्षिक 1 लाख अमेरिकी डलरभन्दा बढी खर्च हुँदै आएको छ र हरेक वर्ष 100को हाराहारीको सङ्ख्यामा अन्त्येष्टिका लागि खर्च उपलब्ध गराउने गरेको छ। सांस्कृतिक पुस्तान्तरणका लागि फाउन्डेसनले अमेरिकाका 7वटा सहरहरूमा नेपाली नृत्य र सङ्गीतका कक्षाहरू अनवरत रूपमा सञ्चालन गरिरहेका छन्। यी कक्षाहरूका माध्यमबाट 1100भन्दा बढी नेपाली जातिका बालबालिकालाई हाम्रो मौलिक कलासँग जोडिएका छन्। यसले उनीहरूको भविष्यलाई मात्र नभई हाम्रो संस्कृतिलाई पनि उज्जवल बनाइरहेको छ। झापा र मोरङका भुटानी शरणार्थी शिविरमा बसोबास गर्दै आउने हाम्रा बुबा आमाहरूको अनुहारमा खुसी ल्याउन मासिक 5000 रुपैयाँ प्रदान गर्दै आएको छ। 75 वर्षभन्दा माथिका वृद्ध आमा बुबा एवं जुनसुकै उमेरको भए पनि अति अशक्तका रूपमा लागि यो लगातार उपलब्ध गराउँदै आएको छ। यो त केवल एक रकम हो, उनीहरूप्रति हाम्रो आदर र माया भने यसको परिधिभन्दा पर छ। मोरङ र झापाका शरणार्थी शिविरमा खानेपानीको व्यवस्थाका लागि सहयोग, उपचारका लागि स्वास्थ्य चौकी व्यवस्था र पथरी तथा दमक नगरपालिकालाई एक एकवटा एम्बुलेन्स प्रदान गरेको फाउन्डेसनले आफ्नो परोपकारी अभियानलाई निरन्तर अघि बढाएको छ। पुनश्च मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्स कार्यक्रममा सहभागी प्रतियोगीहरू केवल प्रतिस्पर्धी मात्र होइनन्, उनीहरू नेपाली संस्कृतिका सांस्कृतिक योद्धा हुन्। उनीहरूको हरेक प्रस्तुतिमा हाम्रो पुर्खाको कथा झल्किन्छ, हाम्रा गीतहरूमा हाम्रो इतिहास बाँचिरहेको हुन्छ। उनीहरूले आफ्नो प्रतिभा मात्र देखाउँदैनन्, उनीहरूले हामी सबैको गौरवलाई अगाडि बढाउँछन् भन्ने फाउन्डेसनको विश्वास छ। त्यसैले आज हामीले सुरु गरेको यो यात्रामा यहीँ रोकिँदैन। हाम्रो सपना यो कार्यक्रमलाई अझ फराकिलो बनाउँदै अगाडि बढ्नेछौँ। हामीले यो मञ्चलाई अन्तर्राष्ट्रिय रूपमा जोरदार रूपमा स्थापित गर्नेछौँ। विजेताहरूलाई ग्लोबल मञ्चमा आफ्नो प्रतिभा देखाउने अवसरका रूपमा थप प्रयत्न अघि बढाइनेछ। हाम्रा कार्यक्रमहरूलाई शिक्षा, परोपकार, सामाजिक सशक्तिकरणसँग पनि अझ सशक्त र व्यापक रूपमा जोड्दै नेपाली संस्कृतिका माध्यमबाट विश्वभर छरिएर रहेका नेपाली जातिलाई एकजुट पार्ने संस्कृति र भाषाको पुस्तान्तरण गर्ने प्रयास हुनेछ। अन्त्यमा म हृदयदेखि तपाईँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, हाम्रो सांस्कृतिक अभियानलाई जीवन्त राख्न हातेमालो गरौँ। हाम्रो गीत, हाम्रो नृत्य र हाम्रो भाषा यी केवल मनोरञ्जनका साधन होइनन्, यी हाम्रा आत्मा हुन्। यी आत्मा यदि हराए भने हाम्रो पहिचान पनि हराउनेछ। तपाईँ आदरणीय पत्रकार मित्रहरू एवं सामाजिक अभियन्ताहरू हाम्रो अभियानमा साक्षी मात्र होइन, सहयोगी पनि हो। तपाईँको शब्द, तपाईँको माया, तपाईँको कलमले, तपाईँको स्नेहले यस अभियानलाई अझ अगाडि बढाउनेछ। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको हाम्रो यो प्रयास केवल प्रतियोगितामा मात्र होइन, यो हाम्रो अतीत र वर्तमान र भविष्यको संवाद हो। यो संवादमा सहभागी हुनुभएकोमा म तपाईँहरू सबैप्रति हृदयबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। अध्यक्ष, International Welfare and Support Foundation of America, Dilli Adhikari, यो भनाइ उहाँको थियो र दिल्ली अधिकारी सरलाई हृदयबाट मुरी धन्यवाद दिन चाहन्छु। यो आवाज मेरो थियो, मैले पढेँ र यी सबै भनाइहरू आदरणीय दिल्ली अधिकारी सरको थियो। दिल्ली अधिकारी सर साँच्चै मानवीय सेवामा गरिब दुखीहरूलाई सहयोग गर्ने मनको हुनुहुन्छ। उहाँ आफै गीत सङ्गीतमा लागेको कारणले गर्दाखेरि यी दुईवटा रियालिटी सोहरू चाहिँ निरन्तर रूपमा भइरहेछन्। उहाँले गीत सङ्गीतमा लाग्नेलाई व्यक्तिगत रूपमा पनि धेरै सहयोग गरेका थुप्रै उदाहरणहरू हामीले देखेका छौँ र आज उहाँहरू चाहिँ युकेमा अडिसनको निमित्त हुनुहुन्छ र हामी यतिखेर दिल्ली अधिकारी सर र उहाँको टिमलाई यहाँबाट सम्झिरहेका छौँ र यो ठुलो यात्रा, महान अभियान लिएर उहाँहरू विश्वभरि भएका नेपालीहरूको घर घरमा पुगिरहनु भएको छ। उहाँहरू सबैलाई हामी सबै तर्फबाट उठेर उहाँहरूलाई एकदमै हृदयबाट सम्मान गर्न चाहन्छौँ। जोरदार जोरदार ताली बजाइदिनु होला। International Welfare and Support Foundation of अमेरिकाले गरेका मानवीय परोपकारी काम, गीत सङ्गीतमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदान, कला साहित्यमा उहाँले पुर्याउनु भएको योगदानको जतिसुकै चर्चा गरे पनि कम हुन्छ। फेरि पनि हामी आदरणीय संस्थाका अध्यक्ष दिल्ली अधिकारीज्यूलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। यो भनाइपछि हामीसँग कर्मा शेर्पा हुनुहुन्छ, बब्लु थापा हुनुहुन्छ। उहाँ आफैमा एक राम्रो व्यक्तित्व हुनुहुन्छ र यहाँलाई जानकारी गराउँ भन्ने कुरा चाहिँ के भने इन्डिया सिलगढी अडिसन मार्चको 8 र 9 तारिक हुँदैछ, यही मार्चको 8 र 9 2025। र अन्य जानकारीहरू यहाँले हामीलाई भनौँ न फ्लोर ओपन छ, यहाँले सोध्नु भएको छ र हामी हाम्रा कुराहरू गर्नेछौँ अगाडि।
स्थान पनि भनिदिनु न, स्थान भेन्यू।
भेन्यू पनि बताइदिनु, भेन्यूहरू बताइदिनुपर्छ।
कर्माजीको मुखदेखि मजा आउँछ क्या।
बोल्नु बोल्नु नबोल्नु। र अहिले भर्खर हाम्रा नेपाल अनि इन्डियाका हाम्रो कोअर्डिनेटर श्री राजेश तामीजीले भन्नुभएको हो कि 8 तारिक अनि 9 तारिक 2025को दिन मेरो भोइस युनिभर्स अनि मेरो डान्स युनिभर्सको फिल्ड अडिसन हुन गइरहेको छ सिलगढीमा र भेन्यू रहेको छ Happy Hearts School, near Bengal Safari, Singji Joda, Salugada, Siliguri, West Bengal. र जति पनि हाम्रो पार्टिसिपेन्टहरूलाई यदि त्यो लोकेसनको लागि, त्यो भेन्यूको लागि केही समस्या भएमा हामीले बेङ्गल सफारीको गेटमा 10वटा हामीले उहाँहरूलाई बेङ्गल सफारीको गेटदेखि भेन्यूसम्म पुर्याउने 10वटा यातायातको सुविधा पनि गराएका छौँ। र अनि मैले अघि भन्ने क्रममा, धन्यवाद दिने क्रममा तपाईँहरू सम्पूर्ण पत्रकारलाई धन्यवाद दिएँ, तर पछिल्लो सिजनमा हामीलाई साथ दिनुहुने सम्पूर्ण भोइसका निर्णायकहरू अनि हाम्रा डान्सका निर्णायकहरू रूपेश साइरी दाजु, कर्म मोक्तान दाजु अनि जुनु गौतमजी, पन्नु गजमेरज्यू, सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको नाम छुट्याएको छु मैले। अनि हामीसँग संलग्न हुने अरू अरू साथीभाइहरू, मेरो आफ्नै भाइ स्वरूप थापा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि टिकम शर्मा दाजु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो आज कल्चरलाई जोगाएर राख्नुपर्छ भन्ने एउटा उहाँको सोच छ। मेरो दाजु एकजना साङ्गे शेर्पाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु आइदिनु भएकोमा। उहाँको लागि एकपल्ट जोरदार ताली। अनि thank you so much. र तपाईँलाई केही अब प्रश्नहरू हामीप्रति छ भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ।
सर्वप्रथम त हजुरको यहाँ 8 र 9 तारिक यहाँ अडिसन
एउटा माइक दिनुहोस् न।
माइक, दो माइक।
हेलो, यो जुन चाहिँ छ तपाईँको, यसको अलिकति प्रक्रियाबारे बताइदिनुहोस् न कि
तपाईँको
कस्तो छ अहिलेसम्म, कतिजना यस्तो
मेरो माइक उता
मोबाइल कहाँ छ?
ले पार्टिसिपेट गरिसक्यो होइन, त्यसको प्रक्रिया अलिकति पारिदिनुहोस् न, खुलस्त पारिदिनुहोस् न।
त्यो विज्ञप्ति थियो नि,
प्रश्नै सुनेन उहाँले के प्रश्न गर्नुभयो सुन्नै भएन।
मेरोमा छैन।
कसले गरेको?
उहाँले के प्रश्न गर्नुभयो सुन्नै भएन।
मनोज सरले बोल्नुभएको सुन्नु भएन, अलिक माइक
कतिजना बाँकी छ?
ल।
Hello hello, check check.
प्रक्रियाबारे भन्नु पऱ्यो। राजेशजी कता जानुभयो?
उहाँको प्रश्न चाहिँ यसको प्रक्रिया, यो प्रोसेस कसरी गरिन्छ भन्ने रेजिस्ट्रेसन हाम्रो।
अहिलेसम्म कतिजना पार्टिसिपेट
अच्छा, ओके।
Hello.
होइन, त्यो फर्म भर्नेहरू होइन, स्पटमै आएर भरिदिनु।
हजुर, त्यो तपाईँ भन्नुहुन्छ कि मैले भन्नु?
हुन्छ भनिदिँदा हुन्छ।
यसको प्रोसेस बताइदिनु पऱ्यो,
प्रक्रिया भनिदिनु पऱ्यो।
के छुटाउनु भयो? राजेशजीले के हेर्नुहुँदा म यहाँ हाम्रो मनोज सरको प्रश्नलाई उत्तर दिन लागिरहेको छु। र यसको चाहिँ अब प्रक्रिया तपाईँहरूले अनलाइन रेजिस्ट्रेसन पनि गर्नु सक्नुहुन्छ है। यदि अनलाइन रेजिस्ट्रेसन तपाईँहरूलाई हुन सकेन, नसकेको खण्डमा चम्पासरी स्थित कर्मा म्युजिक एकाडेमीमा फर्म्सहरू अभाइलेबल छ, त्यहाँ आएर उहाँहरूले फर्म फिलअप गर्न सक्नुहुन्छ। अरू त दिनु होला होइन। हजुर। अनि रेजिस्ट्रेसनको कुनै फी केही पनि छैन, निःशुल्क हो यो सबैको लागि, यो पनि जानकारी गराउन चाहन्छु।
सिलगढी र मुम्बईमा पनि हुँदैछ, दुई ठाउँमा। र नेपालमा चाहिँ 4 ठाउँमा हुन्छ।
हजुर नमस्कार, म खबर समय नेपाली अमर प्रधान।
हजुर
सर, विशेष गरी जुन प्रकारले तपाईँको अडिसन चल्दैछ, यो अडिसनको समयमा जुन 8 र 9 तारिक यसमा सायद 12को इक्जाम इन्डियामा भइरहेको छ, यसमा केही असुविधा हुँदैन?
हजुर हजुर
किनभने धेरै स्टुडेन्ट जुन विद्यार्थीवर्ग रहेको छ, ट्यालेन्टले भरिएको छ होइन, र हाम्रो यो इन्डियामा जुन प्रकारले इक्जाम चलेको छ यसमा उहाँहरूले पनि सहभागी बन्नु सक्थ्यो, तर यो टाइममा जुन 12को इक्जाम चलेको छ यसमा केही कतै समस्या आउन सक्छ होला।
हजुर हजुर, राइट। यसको बारेमा हामीले पनि सोच्यौँ, हिजो अस्तिको दिन हामीले सोच्यौँ है, तपाईँले यो प्रश्न राम्रो राख्नुभयो। र अब 2 वर्षपछि हरेक दुई दुई वर्षमा यो हाम्रो मेरो डान्स युनिभर्स अनि मेरो भोइस युनिभर्सको अडिसन आइ नै रहनेछ। र नेक्स्ट टाइम चाहिँ हामी जतिसक्दो उहाँहरूलाई इन्ट्रा फाउन्डेसनका सम्पूर्ण मेम्बरहरूसँग हामी कुराकानी गरेर यो अप्रिल महिनातिर चाहिँ हामीले अडिसन नराखेर अलिक पछि कुनै समयमा राख्नु पर्ला भन्ने हामी त्यसको बारेमा सोच्नेछौँ। र यसपालिलाई चाहिँ अब जति पनि छुट्नुहुने, अब त्यो माध्यमिकको कारणले गर्दा छुट्नुहुने हाम्रो भाइ बहिनीहरूलाई चाहिँ अब नेक्स्ट टाइम उहाँहरूको लागि अपर्च्युनिटी छँदैछ भनिन्छ, there is always next time, त्यो नै सम्झिनु पऱ्यो। हजुर
Hi, this is Samir Pradhan from Road Flag Campaign. मेरो एउटा सानो प्रश्न छ, जुन चाहिँ यो तपाईँले कम्पिटिसन गरिराख्नु भएको छ है, यो कम्पिटिसन खासै अरू प्लेटफर्ममा पनि धेरै देखिने गर्छ, तर तपाईँहरूको प्लेटफर्मले एक्ज्याक्टली सोसाइटीलाई चाहिँ के मेसेज दिन सक्छन् होला?
हजुर हजुर।
Thank you.
यो हाम्रो अब यो मेरो डान्स अनि मेरो भोइस युनिभर्सको चाहिँ एक्चुअलमा भन्नुपर्दाखेरि चाहिँ म्यासेज भन्दाखेरि पनि उद्देश्यको कुरा आयो यहाँ चाहिँ। अब अरू अरू रियालिटी सोजहरू चाहिँ अब उहाँहरूले किन गरेको हुन्छ त्यसको त अब पूर्ण मलाई एउटा इन्फर्मेसन छैन। तर यो मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सको चाहिँ के छ भन्दाखेरि उहाँहरूले संसारभरि छरिएर बस्नुहुने जति पनि नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूभित्र पनि ट्यालेन्ट छ र उहाँहरू सबैलाई एउटै मालामा एक सूत्रमा बाँध्ने काम चाहिँ यो इन्ट्रा फाउन्डेसनले र मेरो भोइस डान्स, मेरो डान्स युनिभर्स अनि मेरो भोइस युनिभर्सले गर्नुभएको छ। र यहाँबाट धेरैजना भाइ बहिनीहरूको भविष्य पनि उज्जवल भएको छ र सम्भवतः अब आउने दिनहरूमा अझै भाइ बहिनीहरूको भविष्य उज्जवल हुनेछ भन्ने आशा राख्दछु।
यहाँले भन्दै गर्दाखेरि अर्को कुरा चाहिँ जस्तो अहिले पछिल्लो समय यो भनौँ न सामाजिक सञ्जाल अथवा युट्युब, फेसबुक लगायत यो माध्यम ठुलो बृहत भएकोले गर्दाखेरि पहिला पहिला यहीँ सिलगढीमा पनि इन्डियन आइडल अब प्रशान्त तामाङ पुग्नुभयो, यहीँ आइडल हुँदाखेरि अथवा अन्य सो हुँदाखेरि कत्रो भिडभाड हुन्थ्यो, किनभने फिजिकल अडिसन हुन्थ्यो क्या। तर अहिले फिजिकल अडिसन हुने सिस्टम अलिकति हट्दै पनि गएछ त्यो नियमहरू।
राइट।
अनि यस्तो अवस्थामा पनि इन्ट्रा फाउन्डेसनले चाहिँ भारतमा जहाँ नेपाली बसोबास गर्नुभएको छ दुई ठाउँमा अडिसन गरिरहेको छ, त्यो पनि फिजिकल। किनभने अहिले अन्य कार्यक्रम नाम नलिई अन्य कार्यक्रमहरू सबै डिजिटल प्लेटफर्म मार्फत उहाँहरूले आफ्नो भिडियो बनाउनुहुन्छ, त्यसलाई उहाँहरूको एप्समा हाल्नुहुन्छ अथवा चाहिँ भनौँ न वाट्सएपको माध्यमबाट आफ्नो गीतहरू पठाउनुहुन्छ।
साइलेन्टमा राख्नुपर्छ नि फोन, कस्तो रिङ बज्यो बज्यो हुँदैन।
तर हामी चाहिँ त्यही ठाउँमा गएर उहाँहरूलाई प्रत्यक्ष हेर्ने, उहाँका कुरा बुझ्ने, सुन्ने। यसले चाहिँ के गर्छ भन्दाखेरि गीत सङ्गीत मात्र होइन, एकअर्काको भावना पनि, एकअर्कामा त्यो मेलमिलापमा पनि यसले चाहिँ एउटा सम्बन्ध प्रगाढ बनाउँछ भन्ने हाम्रो चाहना पनि हो। र अहिले विश्वका 14वटा देशहरूमा सेम टाइममा गइरहेछ र सबै ठाउँको कार्यक्रम सक्दै सक्दै अनि अन्त्यमा 8 र 9को निमित्त अहिले जस्तो Japan, Australia, Thailand, Europe, Hong Kong लगायतका देशमा जति पनि टिमहरू हुनुहुन्छ उहाँहरू सबै फर्केर यहाँ आउनुहुन्छ अनि यहाँ अडिसन गरेर फेरि हामी यही मेचीको पुल हुँदै हामी नेपाल जानेछौँ। नेपालमा त्यसपछि कार्यक्रमहरू प्रोसेस छन् र यसले चाहिँ अमेरिकामा बस्ने नेपालीहरू चाहिँ एकैचोटिमा 100जना यहाँ आउँदाखेरि र अन्य हजारजना विद्यार्थीहरू भेला गरेर प्रतिस्पर्धा गराउँदाखेरि यहाँको पर्यटनलाई पनि थोरै केही न केही सहयोग गर्छ, यहाँको होटल व्यवसायलाई पनि केही न केही सहयोग गर्छ होइन। यी कुराहरू पनि छन् जुन कुराले गर्दाखेरि चाहिँ हामी एकैचोटि 1000 अनुहारहरूलाई चाहिँ 2 दिनमा छान्नेछौँ, उहाँलाई हेर्नेछौँ, उहाँहरूको प्रतिभा हेर्छौँ, उहाँका दुःख सुख सुन्नेछौँ। र यो चाहिँ अहिले पछिल्लो समय डिजिटल प्लेटफर्मले गर्दाखेरि हामी मान्छे नै भेट्दैनौँ। जस्तो उहाँहरूले गीत गाएर पठाउनुहुन्छ अनि उहाँहरूको गीत हामी भिडियोमा सुन्छौँ अनि त्यो सुन्ने मान्छेले पूर्ण टाइम दिएन भने उसको गायकी राम्रोसँग सुन्न सक्दैन। तर हामी प्रत्यक्ष जबसम्म उनी पूर्ण रूपमा राम्रो गाउन सक्दैन भन्नेसम्म हामी एउटै प्रतिस्पर्धीलाई पनि दुईवटा तिनवटा चारवटा गीत गाउन लाएर हामी नेक्स्ट राउन्डमा लान्छौँ। र अघि मनोज सरले प्रक्रिया भन्दै गर्दाखेरि 16 वर्षभन्दा माथिको उमेरको हुनुपर्नेछ, सम्भवतः 40 वर्ष कट्नु भएन, अनि नेपाली हुनुपर्नेछ, अनि नेपाली चाहिँ नेपाल भएको खण्डमा नेपाली हुनुपर्नेछ, नेपालदेखि बाहिर नेपाली भाषी या त नेपाली जाति हुनु पर्यो। र यी कार्यक्रमहरू नेपाल टेलिभिजनबाट प्रसारण हुनेछन्। इन्ट्रा फाउन्डेसनको पेज युट्युब पेजमा प्रसारण हुन्छ यो। त्यस पछाडि सम्भवतः बेलुकी प्राइम टाइममै यो सो प्रसारण हुन्छ। यसको 32देखि 34वटा एपिसोडहरू हुनेछन्। अनि नेपालमा भव्य रूपमा हामी यसको विश्वका विभिन्न देशहरूबाट त्यहाँका गीत सङ्गीतमा लाग्नुहुने सिनियर आर्टिस्टहरूलाई, कलाकारहरूलाई बोलाएर हामी कार्यक्रम गर्नेछौँ। र अर्को कुरा चाहिँ मेरो डान्स युनिभर्समा 32वटा एपिसोड हुँदै गर्दाखेरि ती 32वटा एपिसोडमा हामी प्रत्येक एपिसोडमा दुई दुईजना अग्रज कलाकारहरूलाई सम्मान गर्छौँ, हामी उहाँका गीतहरू प्रस्तुत गर्छौँ। अहिले पछिल्लो समय हराउँदै जानुभएका अग्रज कलाकारका गीतहरू सुन्दैन, कतिले नाम सुन्नु भएको छैन, चिन्नुहुन्न। हामी उहाँहरूलाई यो मञ्चबाट उहाँलाई चिनाउने काम पनि गर्छौँ अनि उहाँहरूले गर्नुभएका योगदानका कुराहरूलाई पनि हामी यो कार्यक्रम मार्फत जागरण गर्ने कोसिस गर्नेछौँ। त्यस्तै मेरो डान्स युनिभर्समा पनि नृत्यको क्षेत्रमा अतुलनीय योगदान पुर्याउने स्रष्टा सर्जकहरूलाई हामी मञ्चमा ल्याउनेछौँ, उहाँहरूलाई सम्मान गर्नेछौँ। सम्भवतः उहाँहरूले अभिनय गरेका अथवा उहाँहरूले डिरेक्सन गर्नुभएका गीतहरूमा हामी गराउनेछौँ, उहाँका कुराहरूलाई सुन्छौँ र उहाँहरूलाई पनि हामी लान्छौँ। र अझ नेपाली गीत सङ्गीतमा अझ दार्जिलिङ र नेपालको सम्बन्ध एक खालको प्रगाढ सम्बन्ध छ। आज हेर्ने भने नेपालको राष्ट्रिय गानका सङ्गीतकार अमर गुरुङ हुनुहुन्छ यहीँको, जसले नेपालमा ठुलो योगदान दिनुभएको छ। अरुणा लामा स्वर साम्राज्ञी भनेर चिन्छौँ हामी, अनगिन्ती गीतहरू दिनुभएको छ। इन्द्रबहादुर राई, उहाँको आफ्नै योगदान छ साहित्यको क्षेत्रमा। अमर गुरुङले दिनुभएको योगदानको कुरा यहाँलाई जनजाहेर नै छ।
र अहिले पछिल्लो समय त्यही पुस्ताका थुप्रै सिनियर भनौँ न लिजेन्डहरू चाहिँ कोही बिरामी हुनुहुन्छ, कोही उमेरले कारणले फेरि कहीँ कहाँ जान सक्नुहुन्न। हामी उहाँहरूलाई पनि जस्तो मणिकमल छेत्री, त्यस पछाडि इन्द्रजित मिजार सर, शान्ति खनाल दिज्यू लगायतका थुप्रै अग्रज कलाकारहरूलाई पनि हामीले यो कार्यक्रममा लगेर सम्मान गर्ने। उहाँहरूलाई चाहिँ पछिल्लो समय कस्तो छ भने हामीलाई लागेको कुरा है, यो यसलाई अन्यथा नलिनु होला, धेरै कलाकार, धेरै सिनियर कलाकारहरूलाई चाहिँ कार्यक्रममा लाने अनि एउटा मायाको चिन्ह प्रदान गर्ने। अब 80 वर्ष पुगेको एउटा ठुलो कलाकारलाई मायाको चिन्हले के हुन्छ, तर उहाँलाई एउटा कुनै संस्थाले परोपकारी मान्छेले 5,000 किन नहोस्, 10,000 किन नहोस् सम्मान गरिदियो भने उहाँलाई एक महिना दबाई खान पुग्छ, मलाई त्यो लाग्छ है। र संस्थाको दिल्ली अधिकारी सरको भावना यो हो, उहाँहरूलाई हामीले केही तरिकाले आर्थिक रूपमा पनि सहयोग गर्नुपर्छ भन्ने सोच हो। र हामी नेपाल र इन्डिया, विशेष नेपाली गीत सङ्गीतको दुवै बिना अपुरो अधुरो हुन्छ, कला साहित्य अधुरो हुन्छ र उहाँहरू सबैलाई जोड्नेछ। हुँदै हुँदै नयाँ पुस्ताका भाइ बहिनीहरू जो गीत सङ्गीतमा लाग्न चाहनुहुन्छ, जसले अहिले नयाँ हिपहप लगायतका अन्य अन्य पश्चिमेली मात्रै गाउनुहुन्छ, उनीहरूलाई हामी नारायण गोपालका, नाति काजीका, प्रेम ध्वज प्रधानका, अरुणा लामाका, तारादेवी दिदीका गीतहरू चाहिँ गाउन अथवा ती चिजहरूमा ढाल्न चाहन्छौँ हामी, उद्देश्य यो हो। र सँगसँगै अर्को कुरा भनौँ, मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सको कुरा भयो त। यसमा मेरो डान्स युनिभर्सको कार्यक्रम 32 एपिसोड हुँदै गर्दाखेरि हामी कल्चर भनेको ग्रुप डान्स पनि छ कम्पिटिसन, र सिलगढीबाट अथवा यो भेगबाट चाहिँ हामी ग्रुप डान्सर बोलाउँछौँ र विभिन्न ठाउँबाट 32वटा हामी ग्रुप डान्सको टिम तयार गर्छौँ र उहाँहरूले त्यो 32वटा एपिसोडको पहिलो उद्घाटन भनौँ न, पहिलो सुरुवाती कार्यक्रम उहाँहरूको गर्छौँ हामी। र त्यो चाहिँ जजहरूले उहाँहरूको नम्बर नोट गरेर राख्नुहुन्छ र अन्त्यमा जुन दिन फाइनल हुन्छ त्यसमध्येबाट हामी टप थ्रीलाई क्रमशः 20 लाख, 10 लाख र 5 लाख पुरस्कार प्रदान गर्नेछौँ। र यो चाहिँ कल्चरको विषयमा भयो। र यसले पनि यी गीतहरू फेरि हामी पश्चिमेली टाइपका अलिकति भडाउ तडक भडक भएका नभएर नेपाली भावनासँग ओतप्रोत भएका गीतहरू, नेपाली जातिसँग, नेपाली कला संस्कृतिसँग जोडिएका गीतहरूलाई चाहिँ हामी विशेष प्राथमिकता दिएर उहाँको कल्चरलाई, नाच्ने गाउनेहरूको पनि त्यो उहाँहरूले लाउने पहिरनलाई पनि त्यो हिसाबको गरेर चाहिँ हामी सम्भवतः अब अहिले डिजिटल माध्यम छ, डिजिटल माध्यमबाट भए पनि हामी सबै ठाउँ पुग्न नसके पनि नेपालीहरूले यो चिजलाई बचाएका छन्, नेपालको पहिला पहिला यस्ता चिजहरू रहेछन् भनेर हामी यो चिजहरू देखाउन चाहन्छौँ। धन्यवाद।
मैले
हजुर
यहाँले भन्नुभयो नि मेरो भोइस युनिभर्स अनि मेरो डान्स युनिभर्सको प्रतियोगी जो हुनुहुन्छ उहाँहरू चाहिँ नेपाली भाषी हुनुपर्छ भन्नुभयो है।
हजुर,
भारत यो जुन चाहिँ अब अहिले सिलगढीमा हुन लागेको छ अडिसन, यहाँ त धेरैजना यस्ता पनि कलाकारहरू हुनुहुन्छ जो नेपाली भाषी हुनुहुन्न तर नेपाली गीत उहाँहरूले राम्रोसँग गाउनुहुने धेरैजना देखिरहेका छौँ हामीले। उहाँहरूलाई के कस्तो रहेको छ, उहाँहरूले भाग लिनु पाउनुहुन्छ कि हुन्न त्यो पनि
धन्यवाद। हिन्दी गीत, इङ्ग्लिस गीत धेरै राम्रो गाउने नेपालमा पनि हुनुहुन्छ, अन्य जात जातिकाहरू नेपालीदेखि बाहिर आएर बसोबास गर्ने पनि, तर यो प्रतियोगितामा भाग लिनको लागि चाहिँ नेपाली नै हुनुपर्छ, या त नेपाली हुनु पऱ्यो, या त नेपाली भाषी हुनु पऱ्यो, या त नेपाली जाति हुनु पऱ्यो। र तपाईँले भन्नुभएका कुरा चाहिँ जस्तो अहिले हामीले आसामबाट, नागाल्यान्डबाट, त्यस पछाडि इन्डियाबाट पनि धेरै, यही ठाउँबाट पनि धेरै बेङ्गोली साथीहरू, यहीँको इन्डियन साथीहरूले फोन गर्नुभयो, हामीलाई भिडियो पठाउनु भएको छ। अनि उहाँलाई चाहिँ हामीले तपाईँले हाम्रो कार्यक्रमको विषयमा सुनिदिनु भयो, हाम्रो कार्यक्रमको विषयमा चाहिँ सोच राखिदिनु भयो, धन्यवाद। तर यो प्रतियोगिताको लागि चाहिँ तपाईँहरू चाहिँ योग्य हुनुहुन्न अथवा तपाईँहरू हाम्रो क्राइटेरियाभित्र पर्नुहुन्न भने हामीले उहाँलाई सधन्यवाद आग्रह गऱ्यौँ।
रेजिस्ट्रेसनको कुरा आयो नि होइन, अनलाइन रेजिस्ट्रेसन पनि गर्न सकिन्छ, तर कतिपयले अनलाइन रेजिस्ट्रेसन गर्न चाहँदा चाहँदा पनि गर्न नसकिरहेको अवस्थाबिच चाहिँ अफलाइन फर्म छ भनेर भन्नुभएको छ तपाईँहरूले होइन।
त्यो चाहिँ हाम्रो
अनि अफलाइन फर्म चाहिँ सिलगढीमा मात्रै उपलब्ध भयो होइन, अनि अन्य ठाउँबाट चाहिँ आउन चाहन्छन्, यो प्रतियोगितामा भाग लिन चाहन्छन्, अनि उहाँहरू चाहँदा चाहँदै पनि सिलगढी आएर चाहिँ उहाँहरूले अफलाइन फर्म पनि लिन सक्नु भएन, ती कलाकारहरूको लागि, ती प्रतियोगीहरूको लागि चाहिँ के कस्तो व्यवस्था मिलाइन्छ?
हामीले त्यसको लागि पनि एउटा भनौँ न हरेक कुराको सल्युसन छ। त्यसरी नै जति टाढा टाढाबाट हुनुहुन्छ, सिक्किम, आसाम अनि अन्य अन्य ठाउँबाट कोही आउनु सक्नु भएन फर्म फिलअप गर्नको लागि, उहाँ हाम्रो जुन चाहिँ यो पोस्टरमा नम्बर दिएको छ, वाट्सएप नम्बर, मेरो पनि वाट्सएप नम्बर दिएको छ, त्यसमा हामी उहाँलाई फर्म पठाउनेछौँ र उहाँले त्यो फर्मलाई वाट्सएपमै फिलअप गरेर पठाउनु भयो भने त्यो फर्म चाहिँ फेरि हामी यहाँ अडिसनको दिन उहाँ जुन दिन अडिसन दिन आउनुहुन्छ त्यो दिन उहाँले दोबारा सेकेन्ड टाइम उहाँले फर्म फिलअप गर्नु परेन, त्यही फर्मको आधारमा उहाँले अडिसन दिन सक्नुहुनेछ। अनि हाम्रो अघि राजेशजीको मैले इन्टरप्ट गर्न चाहेँ तपाईँलाई अघि कुरा गर्दै, म पनि एउटा धेरैवटा रियालिटी सोको एउटा भनौँ न पार्टिसिपेन्ट भएको कारणले गर्दाखेरि धेरैवटा रियालिटी सोहरू देखेँ, गएँ पनि आफैले भोगेँ होइन। तर मेरो भोइस युनिभर्स सिजन 1मा जुन कुरो मैले देखेँ आफैले, त्यो कुरो सायद न त पहिला कुनै रियालिटी सोमा भएको थियो होला, न फ्युचरमा हुने नै छ। त्यो चाहिँ के भन्दाखेरि जति पनि टाढा टाढाबाट आउनुभएको, आसामतिरबाट, टाढा टाढाबाट दिल्लीतिरबाट पनि आउनुभएको थियो लास्ट टाइम त सिलगढीमा है। र जति पनि आउनुभएको कन्टेस्टेन्टहरूले यहाँ पार्टिसिपेट गर्नुभयो र पार्टिसिपेट गरेर उहाँहरू सेलेक्ट हुनु भएन, नहुँदा पनि उहाँहरूले टाढाबाट आउनुभएकाहरूलाई गाडी रिजर्भ गरेर सिक्किम पुरै गाडी रिजर्भ गरेर पठाइदिनु भयो, उहाँहरूलाई बस्ने प्रबन्ध पनि गराइदिनु भयो। सेलेक्ट नहुनेहरूलाई, हुनेहरूलाई त धेरै कुछ गर्नुभयो उहाँहरूले, सेलेक्ट हुनेहरूलाई त गर्नु नै भयो, तर जो सेलेक्ट हुनु भएन उहाँहरूलाई पनि जाने व्यवस्थाहरू पनि मिलाइदिनु भएको थियो। त्यो चाहिँ मैले अहिलेसम्म कुनै रियालिटी सोमा देखेको छुइनँ र यसको लागि चाहिँ जोरदार ताली हाम्रो बजाइदिनुहोस् हाम्रो इन्ट्रा फाउन्डेसनको लागि, सम्पूर्ण मेम्बरहरूको लागि।
थुप्रै यो काम गर्ने क्रममा धेरै कोइन्सिडेन्स छन्। कस्तो भने पहिलो सिजनमा गुजरातबाट आउनुभएको एकजना बहिनी, अनि गीत ठिक ठिकै गाउनुभयो, तर उहाँले के भन्नुभयो भने मैले इन्ट्रा फाउन्डेसनको विषयमा धेरै कुरा सुनेको छु, विशेष त दिल्ली अधिकारीले गर्नुभएको मानवीय परोपकारका थुप्रै काम सुनेको छु। म चाहिँ गीत चाहिँ गाउँछु मात्रै भनेर आएको हो घरदेखि भागेर, तर म दिल्ली अधिकारीलाई हेर्न भेट्न आएको हुँ, किनभने उहाँले गरेको कामप्रति म एकदमै आभारी छु, म उहाँलाई एकचोटि दर्शन गर्न चाहन्छु भनेर भन्नुभयो। अनि गीत पनि राम्रै गाउनुभयो, तर उहाँ चाहिँ घरदेखि भागेर त्यसको गाडी रेल हुँदै 4 दिनमा आउनुभएको छ यहाँनिर। अब यहाँ बस्ने ठाउँ पनि थिएन, फेरि फर्किने खर्च रहेनछ। अनि त्यो कुरा चाहिँ हामीले दिल्ली सरलाई मैले आफै भिडियो खिचेर यस्तो यस्तो कलाकार आउनुभएको छ भने चाहिँ उहाँ पनि यो सुन्ने बित्तिकै त्यो भिडियो हेर्ने बित्तिकै गहभरि हाँस्नुभयो, भेट्नुभयो। भेटेपछि त एक खालको रुने नै माहौल बन्यो र उहाँलाई चाहिँ यहाँदेखि आउने जाने, त्यस पछाडि घरमा के समस्या त छ भनेर सोद्धाखेरि केही समस्या छ, उहाँलाई चाहिँ पूर्ण रूपमा आर्थिक रूपमा पनि सहयोग गरेर अनि उहाँलाई बिदा गऱ्यौँ। त्यस्ता थुप्रै घटनाहरू छन्। म यसप्रति चाहिँ दिल्ली सरसँग साँच्चै मनदेखि म उहाँप्रति आभारी छु। साँच्चै यो विषयमा उहाँ मनको चाहिँ साह्रै परोपकारी हुनुहुन्छ।
राजेशजी, परारको तुलनामा योपालि तपाईँको यो सोले व्यापकता लिन्छ भन्ने हामी अग्रिम अब तपाईँलाई बधाई नै दिन चाहन्छु नि। र मेरो प्रश्न के हो भने 1 करोड रुपियाँ भनेको त धेरै ठुलो रकम हो नि त, इन्डियन करेन्सीमा पैसा लाग्छ नि त। इन्ट्राले पैसा चाहिँ यति दिइरहेको छ बेसी, तर उहाँहरूलाई एउटा प्लेटफर्म प्रदान गर्ने, एउटा सिजन एउटा आर्टिस्ट बनाउने, सिङ्गर बनाउने अथवा डान्सर बनाउने, जुन त अरू रियालिटी सोको तुलनामा त यो धेरै व्यापकता पाएको यो रियालिटी सो हो नि। त्यसतर्फ इन एडिसन टु पैसा होइन, त्यो पोहोर कसले जित्यो, पर कसले जित्यो, त्यो आज हामीले उहाँहरूलाई देख्नु पाउँदैनौँ क्या, उहाँलाई हामीले सुन्नु सकिरहेको छैनौँ क्या, उहाँहरूको कलाको प्रदर्शन भइरहेको छैन कि। यसरी प्लेटफर्म दिने कुनै तपाईँहरूको योजना छ या छैन, एउटा प्रश्न तपाईँलाई रहिहाल्यो, म कम्ती समय लिन्छु। र पोहोर परारको दुईजना पार्टिसिपेट पनि सासनी भाइलाई मैले देखिरहेको छु, उहाँ आफै पनि काठमाडौँको धेरै राम्रो उहाँहरूको पर्फर्मेन्स थियो, तर अब उहाँले जित्नु सक्नु भएन। र उहाँहरूको व्यक्तिगत अनुभव, इन्ट्राले गरेको यो रियालिटी सो लिएर उहाँहरूको व्यक्तिगत अनुभव के थियो?
यो चाहिँ उहाँहरूकै मुखारबिन्दबाट सुन्नु पर्ला, किन उहाँहरूले जुन कुरो अनुभव दिनुभएको छ।
यहाँ साइरस खाती हुनुहुन्छ, त्यसै गरी स्माल दास यही भेटको हुनुहुन्छ, नेपालमा गएर साह्रै राम्रो काम गर्नुहुन्छ दुवैजनाले, दुईजना व्यक्तिको रूपमा मिल्नु पनि हुन्छ उहाँहरू। यो अनुभव चाहिँ म उहाँलाई नै सेयर गर्न चाहन्छु।
सर्वप्रथम त सम्पूर्ण हजुरहरू सबैजनालाई नमस्ते। अनि आज हामी जहाँ छौँ त्यो हाम्रो इन्ट्रा फाउन्डेसनद्वारा नै हामी यहाँ स्टेजमा बसिरहेका छौँ, उभिरहेका छौँ। र विशेष हजुरको क्वेसन, मलाई त जहाँसम्म लाग्छ, मैले पार्टिसिपेट गरेको सोमा मैले धेरैवटा, मैले अघि दाइले भने जस्तो मैले पनि धेरैवटा सोमा भाग लिएको हो। जीवनला सारेगमपा अनि अरू पनि धेरै धेरै अन्य अन्य कार्यक्रममा मैले भाग लिएको छु।
अलिक टाढा।
बेसटा कम करे
अनि
न
इन्ट्रा फाउन्डेसन जब यो विषय त्यो विषयमा बुझ्यौँ अनि हामीले भाग लिनुपर्छ, हामीले गर्नुपर्छ भनेर कसरी हामीले यो कुरोलाई बुझ्यौँ जान्यौँ भने सबै नेपाली भाषीको गीत, अर्को कुरा आफ्नो आफ्नो जनरको गीतहरू पनि गाउन सकिने होइन, अनि सबै थरीको गीतहरू गाउन सकिने नेपाली जुन पनि है, त्यो विषय लिएर हामी एकदम खुसी लाग्यो।
ट्रेबल बढाइदिनु।
त्यो विषय हेर्दा पनि हामीले चर्चा परिचर्चा भयो अनि एकदमै राम्रो कार्यक्रममा हामी चाहिँ जाउँ भन्ने जस्तो प्रकारले हामी भित्र एन्ट्री गऱ्यौँ, सेलेक्सन भएर त्यहाँनिर धेरै कुरोहरू हामीले अभाइलेबल पायौँ। धेरै खुसीको कुरोहरू त्यहाँनिर हामीले, किनभने हामी अरू ठाउँमा पनि कन्टेस्टेन्टहरू अरू सोलाई नराम्रो भन्नु चाहेको होइन, किनभने सबै सो एउटै हो होइन। अनि हामीले जुन कुरो त्यहाँनिर पायौँ, जस्तो कि हामीलाई अब यहाँबाट जाँदा धेरैवटा कष्टहरू हुनसक्थ्यो होइन, तर हामीले त्यो कष्टहरू अनुभव गर्नै दिनु भएन सायद हामीलाई पर्दै परेन त्यो कष्टहरू गर्नु। अनि त्यो कष्ट एकदम छुट थियो हामीलाई, जे गर्दा पनि खानु बस्नु एकदमै हामीलाई एकदम राम्रो थियो। अनि हामीले धेरैवटा कुरा रमाइलो गरी गरी हामीले सोमा बितायौँ है। अनि आजसम्म जहाँ छौँ हामी यो सोको द्वारा हामी विनर छौँ, एकदमै खुसीको कुरो, हाम्रो लागि गर्वको कुरो हो यो कुरो। अनि जहाँसम्म तपाईँले क्वेसन गर्नुभयो, अनि जहाँ हजुरले क्वेसन गर्नुभयो विनर, त्यो हजुरले क्वेसन गर्नु हराएर जानुभएको यस्तो कुरो गर्नुभयो होइन। अनि मलाई जहाँसम्म लाग्छ हराएर गएको चाहिँ होइन, सायद आफ्नो आफ्नो काममा व्यस्तता हुनुहुन्छ, त्यो लगातार राख्नु सकिएन, कतिजना कन्टेस्टेन्टले लगातार राख्नु सक्दैन, आफ्नो आफ्नो व्यस्तता हुन्छ, आफ्नो आफ्नो कामले गर्दा। हामीले स्माइल अनि मैले चाहिँ अब अहिलेसम्म गरिरहेको छौँ कार्यक्रम, विनरै नभए तापनि हामीले खटेर गरिरहेको छौँ काम है।
नमस्ते पहिला सबैलाई। आज हामी पहिला चाहिँ हामी त्यहाँ बस्थ्यौँ, अनि आज चाहिँ यति धेरै क्यामेराको अगाडि आउनु पनि यो सोले गर्दा भएको हो। अनि तपाईँहरूलाई मुरी मुरी हामी उठेर नै धन्यवाद दिन चाहन्छु सबै विनरहरूलाई पनि। हिजो हामी घरमा गाउँदै गरेको सिक्दै गरेको गायकहरू आज यति धेरै क्यामेराको अगाडि बसिरहेको छौँ, यति दिग्गज दाईहरूको अगाडि बसिरहेको छौँ। यही नै सोले हामीलाई यो दियो अनि देश विदेशमा हामीलाई चिनायो। अनि एउटा कुरा चाहिँ यो सो एउटा रियालिटी सो मात्रै नभएर एउटा परिवार जस्तो छ है। गएर कसैकोमा कतिकोमा पैसा हुँदैन, कतिकोमा के हुँदैन। अब नेपाल जानुको लागि धेरै कुरो सोच्नुपर्ने हुन्छ एउटा गायकले, अनि त्यो चिजको चाहिँ टेन्सन यो सोमा चाहिँ थिएन। हामीलाई बस्नुदेखि लिएर खानुदेखि लिएर ट्राभलको एक्सपेन्सदेखि लिएर टाकटुक स्टार्टिङदेखि त्यो टप 30 त्यसरी होइन, यहाँबाट जो छानेर जान्छ सबैलाई खानापिनादेखि लिएर केहीको पनि गाह्रो भएन। अनि वेराज तपाईँको क्वेसन चाहिँ रियालिटी सोले एउटा प्लेटफर्म दियो हामीलाई, देश विदेशमा सरेको सम्पूर्ण सङ्गीत प्रेमीहरूको अगाडि हाम्रो आवाज पुर्याइदिने हो। त्यो चिज चाहिँ रियालिटी सोले गर्छ। रियालिटी सो सकेपछि त्यो यात्रा चाहिँ कन्टिन्यू नै हुन्छ, त्यो स्ट्रगल त भनिँदैन, त्यो जर्नी चाहिँ कन्टिन्यू हुने हो। आफ्नो गीत आफूले गाउनु पर्ने हो, त्यो सङ्गीत चाहिँ कन्टिन्यू गइरहन्छ भन्ने कुरा हो। त्यति नै हो। Thank you.
Pramod दा, म भन्ने चाहिँ एउटा शब्द उहाँले बोल्दै गर्दाखेरि अहिले दुईजना काठमाडौँ हुन्छ, लगभग भाइले नेपाली पार्श्व गायनमा यो रियालिटी सोबाट पहिलोचोटि उहाँले गाउनुभयो, लगभग 15वटा जति फिल्ममा गीत गाइसक्नु भएको छ, दुई तिनवटा त हिट नम्बरहरू आइसक्यो। अनि विनरको कुरामा चाहिँ प्रितम राई यो सोको विनर हुनुहुन्छ, तर उहाँ सिक्किम गभर्मेन्टमा त्यहाँको जब होल्डर हुनुहुन्छ। अनि विनर भइसके पछाडि चाहिँ गीत सङ्गीतमा लाग्ने र नेपाली उसमा लाग्ने चाहिँ काठमाडौँ जाने आउने गरिरहनुपर्छ, रेकर्ड हुनु पऱ्यो, मिडियामा देखिरहनु पऱ्यो, आफ्नो गतिविधिहरू देखिरहनु पऱ्यो। तर उहाँको आवाज पनि राम्रो, प्रितम आफैमा राम्रो मान्छे पनि, तर अब उहाँको केही आफ्ना कन्डिसनहरूले गर्दाखेरि चाहिँ नेपालले नै उता गएर काम गर्न पाइरहनु भएको छैन, तर उहाँको पनि तयारी होला। अनि अर्को चाहिँ सेकेन्ड डान्स युनिभर्स जित्ने, पहिलो सिजन जित्ने खुसी कार्की चाहिँ फेरि थाइल्यान्डमा बस्नुहुन्छ उहाँ, र उहाँ पनि थाइल्यान्डमा अहिले सानै पनि हुन्छ, पढाइको क्रममा हुनुहुन्छ। सम्भवतः उहाँको अहिले फिल्महरू आइरहेको छ, फिल्महरू गरिरहनु भएको छ। अनि अब ती कुराहरू चाहिँ अलिकति हिट नम्बर नआएसम्म अथवा मिडियाले राम्रोसँग कभरेज नगरेसम्म थाहा नहुन सक्छ, तर उहाँले काम चाहिँ गरिरहनु भएको छ। धन्यवाद।
र म चाहिँ एउटा कुरा तपाईँको एकछिन तपाईँलाई बोल्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरू जति पनि यो पत्रकारिता फिल्ड क्षेत्रबाट हुनुहुन्छ, तपाईँहरूको मिडियाको चाहिँ पावर के हो भनेर चाहिँ मलाई एकजना एकदमै राम्रो दाजु हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभएको थियो कि त्यो कुरो चाहिँ मलाई लाइफभरि नै मलाई लागिरहेको छ, हाम्रो भाइहरूलाई पनि यो कुरो लागु हुन्छ। के भन्नुभएको थियो भने तपाईँहरूले सुरुवातमा स्ट्रगल गरेर आफ्नो नाम बनाउनु तपाईँको कर्तव्य। सुरुमा उसले पार्टिसिपेट एउटा अडिसन दियो, अडिसन दिएर आफ्नो गायन कलाले गर्दा सुप्रसिद्ध भयो र नाम कमाउनु तपाईँको। त्यसपछि मिडियाको काम चाहिँ मिडियाले तपाईँलाई पुस गरेर माथि लाने, टपमा राखिदिने। अब टपमा पुगिसकेपछि त्यो कुरोलाई मेन्टेन गरिराख्ने फेरि तपाईँकै काम हो, बिचको पार्ट मात्रै त मिडियाको हो भनेर उहाँले भन्नुभएको थियो। यो कुरो एकदमै लाइफमा लागु हुने कुरा हो। अनि अर्को कुरो चाहिँ उहाँले अझ एउटा कुरो भन्नुभएको थियो, तपाईँहरू कलाकार भनेको चाहिँ कुवाको पानी जस्तो हुनुहुन्छ र कुवाको पानी त त्यो अब समुद्रको पानी, खोलाको पानी त बगि नै रहन्छ, तर कुवाको पानी चाहिँ चलेको हुँदैन र मिडियाले चाहिँ ढुङ्गाको काम गर्छ अरे क्या, त्यो ठक्कै कुवामा हानेपछि हलचल हुन्छ। त्यसरी तपाईँ र हामीलाई पपुलर बनाउनुमा चाहिँ ठुलो पत्रकार अनि मिडियाको हात रहेको छ।
धन्यवाद। यो चाहिँ मलाई एकदमै अनुभव गरेको कुरा भयो।
र सम्पूर्ण आयोजक मण्डलीको टोलीहरूलाई पनि हामी पत्रकारको तर्फबाट भुरी भुरी बधाई। र तपाईँहरूको पहिलो जुन सिजन सफलतापूर्वक भएको थियो है, यस्तै अब दोस्रो सिजन पनि सफल होस् भन्ने हामी कामना गर्दै र एउटा सानो प्रश्न राख्न चाहन्छु है।
हजुर, स्योर।
र मेरो डान्स र मेरो भोइस है दुईवटा छुट्टै छुट्टै, र यो कार्यक्रम कस्तो प्रकारले प्रसारण गरिनेछ? मतलब डान्स र सङको कार्यक्रम एकैचोटि हुन्छ कि के, कस्तो प्रकारले प्रसारण गरिन्छ? साथै यसको अवधि कहिलेदेखि सुरु भएर कहिलेसम्म चाहिँ यो तपाईँहरूको अन्त्य हुन्छ आफ्टर अडिसन?
यो चाहिँ अघि पनि मैले भने नेपालको राष्ट्र यो शुक्रबार अनि शनिबार प्राइम टाइम 8 बजेको समाचार पछि आउँछ र यो दुईटाको सुट चाहिँ एक हप्ताको फरकमा हुन्छ। आजको शुक्रबार जस्तो मेरो भोइस युनिभर्स आयो भने भोलि शनिबार मेरो डान्स युनिभर्स भन्ने कार्यक्रम आउँछ र यो प्यारललै जान्छ। डेट चाहिँ अब यहाँको सबै फाइनल गरेर हामी काठमाडौँ गएपछि अब 2 महिनापछि स्टार्ट हुन्छ र अलिकति केही टेक्निकल कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ यसपालि पार्टिसिपेट पनि धेरै भएकोले गर्दाखेरि हामीले सुरुवाती डेट कहिले राख्ने भनेर तयारी हामीले पूर्ण रूपमा गरेका छैनौँ। तर जुन डेटमा स्टार्ट हुन्छ त्यसको जम्मा 32 एपिसोड कार्यक्रम हुन जान्छ। मोटामोटी कार्यक्रम सुरु भएको दिनदेखि 6 महिना पछाडि चाहिँ फाइनल हुन्छ यसको, र त्यो भनेको मोटामोटी हजुर के सम्झिनु अबको 2 महिनापछि कार्यक्रम स्टार्ट हुन्छ।
युट्युबमा पनि हेर्नु सक्छ, युट्युबमा पनि।
अन्तिम प्रश्न।
यो अन्तिम नगर्नु, सेकेन्ड अन्तिम गर्नु होला।
अच्छा ठिकै छ, मेरो
कति प्रलोभन लागिरहेछ भाइले भन्नु भएको छ।
यहाँ
सिलगढी आउँदै गर्दाखेरि यो लेभलको मिडिया, यो लेभलको साथीभाइहरू, मनोज बोगटीजीसँग हाम्रो सम्बन्ध, यहाँहरूसँग कस्तो राम्रो भेटघाट, कतिवटा कार्यक्रम भेटघाट, अन्तिमभन्दा त गइहाल्नु जस्तो लागिरहेको छ कि।
मेरो प्रश्न यो रहेको छ, यस्ता ठुल्ठुला प्रतिभाहरू जुन प्रकारले मञ्चमा आफ्नो प्रतिभा देखाउँछन्, त्यहाँनिर भोटिङको सिस्टम के कस्तो रहेको छ? किनभने प्रतिभालाई अब छाउनुको लागि त यहाँबाट पनि सुरु हुन्छ होइन, यो भोटिङ गरेर प्रतिभालाई छाउनुको एउटा ठुलो उपलब्धि पनि रहेको छ, यसलाई कसरी तपाईँहरूले
यो पूर्ण रूपमा भोटिङ चाहिँ हुन्छ नै, तर यसपालि भोटिङको प्रक्रिया कसरी गर्ने, कुन कुन प्लेटफर्मबाट भोटिङ गर्ने भन्ने विषयमा चाहिँ हामीलाई संस्थाको आधिकारिक धारणाहरू सबै आइ नसकेकोले गर्दाखेरि संस्थाका अध्यक्ष दिल्ली अधिकारी सर र उहाँको टिम चाहिँ यही 1 र 2 आइसके पछाडि हामी सम्भवतः नेपालमा प्रेस कन्फरेन्स गरेर यो भोटिङ सिस्टम सम्बन्धी चाहिँ हामी पूर्ण रूपमा जानकारी गराउन चाहन्छौँ यहाँहरूलाई। भोटिङको कुरा चाहिँ भोटिङ चाहिँ हुन्छ र यसपालिको भोटिङ चाहिँ कुन लिमिटसम्म जाने, कुन कुन मिडिया मार्फत, अब कसरी नेपालमा विभिन्न ब्याङ्कहरू छन्, विदेशबाट कसरी भोट गर्ने लगायतका कुराहरू चाहिँ हाम्रो संस्थाका अध्यक्ष दिल्ली अधिकारी सर आएपछि हामी काठमाडौँमा प्रेस मिट गराएर यो कुराहरू जानकारी गराउँछौँ यहाँहरूलाई।
हुन्छ, एउटा प्रश्न है, जस्तो प्रकारले हामीले रियालिटी सोहरू थुप्रै हेरिरहेको छौँ, खास गरी रियालिटी सोहरूले इनामी राशि 20 लाख, 25 लाख, 30 लाख, 50 लाखसम्म दिन्छ है। तर तपाईँहरूको यत्रो ठुलो रकम दुईवटा सो गरेर लगभग 3 करोडको छेउछाउ पुग्दो रहेछ है। यत्रो ठुलो रकम दिनुभएको चाहिँ मतलब के कारणले तपाईँले यत्रो ठुलो सोच राख्नुभयो, यत्रो ठुलो रकम?
पहिला त दिल्ली अधिकारी सरको मन ठुलो भएर यो ठुलो सोच आएको हो, पहिला त मनै ठुलो हुनु पऱ्यो नि त। अनि दोस्रो कुरा चाहिँ International Welfare and Support Foundation of America, यसलाई हामी सर्टकटमा इन्ट्रा फाउन्डेसन भन्ने गर्छौँ। उहाँहरू यो इन्ट्रा फाउन्डेसनमा एउटा टिम छ उहाँहरूको, र उहाँहरूले चाहिँ अमेरिकामा होम केयर, त्यसपछि डे केयर, मेडिकेयरहरू सञ्चालन गर्नुहुन्छ र उहाँहरूको टिमबाट चाहिँ मासिक रूपमा आम्दानी भएको पैसामध्येबाट उहाँहरूको 10% पैसा चाहिँ लगानी गरेर उहाँहरूको यो चाहिँ आफ्नै गोजीबाट गरेको कार्यक्रम हो। यहाँलाई म जानकारी गराउन चाहन्छु म, उहाँहरूले पाएको नाफाको 10% पैसा चाहिँ एकै ठाउँमा राखेर उहाँहरूले यस्तो गरेको कार्यक्रम हो। र यो चाहिँ जित्नेको भविष्य पनि बनोस्, त्यस पछाडि आर्थिक रूपमा पनि समुन्नत होस् र कलाकारिता क्षेत्रमा पनि उनको चाहिँ राम्रो भविष्य होस् भन्ने हिसाबले यो उहाँले अनि उहाँको संस्थाले गर्नुभएको निर्णय हो। र हामीले पहिलो सिजन गर्दाखेरि पनि कतिवटा कार्यक्रमहरूमा चाहिँ 2 वर्ष 3 वर्षसम्म पुरस्कार नपाएका कुरा पनि सुन्छौँ, यस्ता युट्युबहरूमा कस्ता कस्ता सुन्छौँ नि त, सानो सानो कार्यक्रम हुन्छ, 1 लाख 1.5 लाखवाला पनि भरे आयोजकहरूमा झगडा गर्ने, के गर्ने, कार्यक्रममा पैसा नपाएका। तर यो कार्यक्रममा चाहिँ जे बोलिएको छ, जे जे कुरा गरेको छ त्यो सबै कुराहरू चाहिँ लागू हुन्छन् र सबैले पाउनु भएको छ। र अझ जानकारी गराउँ, यो त टप 1 टप 2 3ले पाउने प्राइज भयो र टप 10भित्र पर्ने प्रत्येकले आउट हुने दिन उहाँहरूले पनि 1-1 लाख रुपियाँ पाउनुहुन्छ घर जाँदाखेरि, पकेट खर्च भनौँ न, त्यो पनि छ उहाँहरूलाई सुविधा।
Thank you प्रवेश राई, धमेरी पोस्ट। र विशेष प्रश्न चाहिँ के रह्यो भने लगभग यो प्रतियोगिता यो जुन
मेरो भोइस युनिभर्स अनि मेरो डान्स युनिभर्स व्यावसायिक हिसाबले गरेको रियालिटी सो होइन भनेर तपाईँहरूले लगभग लगभग स्पष्ट गरिसक्नु भएको छ है। र यदि भन्दा भन्दै पनि तपाईँहरूले भोटिङ, जनतासम्म भोटिङको निम्ति जानुपर्ने आवश्यकता बाध्यता चाहिँ के हो?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो कार्यक्रम उहाँहरूले यसरी गरे तापनि जुन भोटिङ गर्नुहुन्छ उहाँले र भोटिङबाट आएको पैसा चाहिँ उहाँले नेपाल सरकारको सम्पूर्ण निकायमा कानुनका सम्पूर्ण प्रक्रिया पुरा गरेर यो भोटिङबाट आएको पैसा चाहिँ नेपालदेखि बाहिर बस्ने नेपालीहरू जहाँ जहाँ हुन्छ, जस्तो नेपालमा बाढी आउँछ, भुइँचालो आउँछ, कोरोना भयो, ती महामारीहरूमा चाहिँ उहाँहरूले यो आएको पैसा चाहिँ त्यहाँ हस्तान्तरण गर्नुहुन्छ यो संस्थाको मार्फतबाट भोटिङको पैसा चाहिँ।
राम्रो प्रश्न।
र अघिल्लो वर्ष पनि भोटिङमा आएको पैसाहरू उहाँहरूले चाहिँ अब नेपाल सरकारको सम्पूर्ण नियमहरू, नीति नियमहरू पुरा गरेर चाहिँ बाँड्नु भइरहेछ। अनि अब यो धेरै ठाउँबाट यस्ता प्रश्नहरू पनि आइरहेछन् र यहाँले भन्नुभएको कुरा हामी दिल्ली अधिकारी सरसँग पुर्याउँछौँ। नेपालमा पनि केही साथीभाइले हामीलाई सोध्नुभयो र भोटिङ नगर्दा हुँदैन भन्ने खालको पनि कुरा गर्नुभयो। तर अब संस्थाले बनाएको नियम हो, संस्थासँग बसेर हामी यस्ता खालका जिज्ञासा प्रश्नहरू आएका छन् भनेर उहाँहरूलाई भन्नेछौँ। सम्भवतः केही कुराहरू आउँछन् जस्तो लाग्छ मलाई। अन्य केही?
Thank you.
धन्यवाद।
तपाईँलाई सानो एउटा प्रश्न सोध्नु थियो। तपाईँको यहाँ एउटा मेरो भोइस युनिभर्स छ, एउटा मेरो डान्स युनिभर्स छ। तपाईँले जो यहाँ प्राइस तोक्नु भएको छ 1 crore 25 10 and 1 जतिको दिनुभएको छ, त्यो बोथ दुईजना चाहिँ इक्वल हुन्छ प्राइस कि अलग अलग हुन्छ?
अलग अलग।
मेरो डान्सको विनरलाई 1 करोड जित्नेलाई, त्यसै गरी मेरो भोइस अर्को कार्यक्रम त्यो जित्नेलाई 1 करोड, सेकेन्डलाई 25, थर्डलाई 10, दुईवटा कार्यक्रममा अलग अलग प्राइज हो यो। र अझ यो कल्चर भनौँ न, यो समूह ग्रुप डान्स कम्पिटिसन पनि छ। त्यो ग्रुप डान्स कम्पिटिसनको चाहिँ अलग्गै मनोज सर, ग्रुप डान्स कम्पिटिसनको चाहिँ अलग्गै फेरि सो छैन, यही सिङ्गल डान्स प्रतियोगिता जुन छ यसको सुरुवातमा जस्तै कहिलेकाहीँ हाम्रो पर्फर्म गर्छौँ नि केही राम्रो कार्यक्रम राम्रो बनाउनको निमित्त, त्यस्तै कार्यक्रमको सुरुवाती चरणमा एउटा ग्रुप डान्स हुन्छ। त्यो ग्रुप डान्स पनि हामी नेपाल लगायतका सम्पूर्ण देशबाट छनौट गर्छौँ र 32वटा ग्रुप डान्स रेडी गर्छौँ हामी। र उहाँहरूले काठमाडौँमा चाहिँ जस्तो यो हप्ता कार्यक्रम हुने भयो भने हामी सिक्किमको अथवा सिलगढीको अथवा दार्जिलिङ, यो कालिम्पोङ यो क्षेत्रको अथवा देहरादुन, आसाम कहीँको पनि छनौट हुनु भने हामी उहाँहरूलाई काठमाडौँ बोलाउँछौँ एक हप्ता अगाडि। एक हप्ता काठमाडौँमा सिकाउँछौँ उहाँहरूलाई, हामी सम्पूर्ण त्यो व्यवस्थापन गर्छौँ र उहाँहरूको सुट हुन्छ। सुट भएको कुरा आज सुट भएको कुरा त एक हप्तापछि प्रसारण हुन्छ अनि उहाँहरूलाई हामी घर पठाउँछौँ। अनि यो क्रम चल्छ र 32वटा एपिसोडमा उहाँहरूको पर्फर्मेन्स हुन्छ र त्यो पर्फर्मेन्सको आधारमा चाहिँ जजले छनौट गर्नुहुन्छ 1 2 3। अनि आयोजकलाई थाहा हुन्छ नि त फर्स्ट सेकेन्ड को हुन्छ भनेर, अनि उहाँहरूलाई हामी त्यो फाइनलमा बोलाएर उहाँहरूलाई पुनः 20 लाख, 10 लाख र 5 लाख पुरस्कार दिनेछौँ। र त्यतिखेर चाहिँ उहाँहरूलाई हामीले आउने जाने खाने बस्ने सम्पूर्ण व्यवस्थाहरू पनि आयोजक संस्थाले नै गरिदिन्छ।
होइन, 2500 हो हाम्रो, 2500।
25 होइन, सेकेन्ड 25 होइन, 25 नेपाली त। हजुर,
होइन,
होइन, 20
पहिलो चाहिँ पहिला थियो, यसपालि चाहिँ सेकेन्डलाई 25 हो।
5 बढाइदियो।
राजेशजी, तपाईँले यो जुन तपाईँहरूको कार्यक्रम छ यसमा उमरको केही छ, केही उमर जस्तो कतिदेखि कतिसम्मको हो?
अघि
Age criteria.
एजको लागि एज।
नेपाल बाहिर चाहिँ हामीले भनौँ न
18।
18+।
18 वर्ष भनेको छैन, 18 वर्ष, नेपालभित्र चाहिँ 16 वर्षदेखि माथि भनेको छ।
18+।
अनि तपाईँले जो यसबाट निस्किन्छ उहाँहरूको निम्ति पनि 1 लाख गरेर प्राइज भन्नुभयो।
टप 10 भित्र पर्नेलाई,
टप 10 भित्र पर्नेहरूलाई हजुर।
टप 10सम्म पुगेर निस्किनेलाई प्रत्येकलाई 1-1 लाख, अनि टप 3सम्म पुग्ने त प्राइज छँदैछ, 7जनाले 1-1 लाख रुपियाँ लिएर घर फर्किनुहुन्छ। यसमा पनि उहाँहरूलाई यसो
नेपाली अथवा इन्डिया?
पैसा चाहिँ नेपाली हो, अब यता इन्डियाको कन्भर्ट गर्ने 62,500 हुन्छ होला,
पैसा दियो हजुर। र अब खाने पिउने व्यवस्थाहरू
सबै उतै हुन्छ।
Mic mic.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर।
प्रोडक्ट्स हो या कोई नयाँ ब्रान्ड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिडवैब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.